अनम्युट गरिदिनु त। हेलो हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूमा गुड मर्निङ, नमस्कार। मेरो आवाज सुन्नु भएको छ हजुरहरूले? भन्नुहोस् त, आवाज आइरहेछ? Hello hello, mic check mic check mic check. आवाज सुन्नु भएको छ हजुरहरूले? भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् त साथीहरू, सुन्नु भएको छ आवाज कि छैन? आवाज आइरहेछ? ल, हामी केमा छौँ भन्ने तपाईँहरूलाई लाग्यो भने यो सेक्सन अफिसर 2083 का लागि एकदमै ड्रिम टिमबाट तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट पढाइ सेवामा क्लास सञ्चालन भइसकेको छ। त्यही क्लास अन्तर्गत चाहिँ हामी यो आइक्यूको निरन्तर ओरिएन्टेसन सेसनमा छौँ। अब यो टाइम एन्ड वर्क जुन धेरै साथीहरूले गाह्रो पनि मान्ने गर्नुहुन्छ है। अब यो टपिक के कसरी सजिलो वेमा पढ्ने त, कसरी चाहिँ यसका प्रश्नहरू सजिलै ट्याकल गर्न सकिन्छ त भन्ने कुरालाई लिएर नै हामी छलफलमा आधारित छौँ। ल, अब यो प्रश्नको समाधानतर्फ हामी अगाडि बढ्दै गर्दा यसको कसैले एन्सर निकाल्नुभयो? पाइप ए र बीले एउटा ट्याङ्की क्रमशः 20 घन्टा र 12 घन्टामा भर्न सक्छन्। पाइप सी ट्याङ्की खाली गर्ने पाइप हो। जब तिनवटै पाइपहरू 5 घन्टासम्म सँगै खोलिन्छ, ट्याङ्कीको 1 मुनि 6 भाग भरिन्छ। सुरुमा ए र बी मिलेर ट्याङ्कीको 3 मुनि 5 भाग भर्छन् र त्यसपछि सीलाई पनि खोलिन्छ। ट्याङ्की पूर्ण रूपमा भर्न जम्मा कति घन्टा लाग्ला भनेको छ। ल, कसैले यसको एन्सर निकाल्नु भएको छ? ल, निकाल्नु भएको छ भने पनि कमेन्ट गर्नुहोस् त। ल, फटाफटसँगले कसैले निकाल्नु भएको छ भने प्लिज कमेन्ट गरेर बताउनुहोस् त। ल, कसैले निकाल्नुभयो? ल, ओके, त्यसै ल अब हामी यसको सल्युसन गरौँ है त। ल हेर्नु है सबैले, एकदम इन्ट्रेस्टिङ टाइपको क्वेसन यो रहेको छ है, एकदम इन्ट्रेस्टिङ टाइपको क्वेसन छ यो है। ल हेर्नु है, ए र बीले 20 र 12 घन्टामा भर्न सक्छन्। हेर्नु है, एउटा ए छ अर्को बी छ है। अनि अर्को हेर्नुहोस् त, तिनवटै पाइप मिल्यो भने 5 घन्टासम्म सँगै खोलिन्छ, ट्याङ्कीको 1 मुनि 6 भाग भरिन्छ। यसको मतलब ए बी र सीको टाइम पनि हामी निकाल्न सक्छौँ है। कुनै कामको सर्टेन पार्ट गर्न कति समय लाग्छ थाहा छ भने पुरै काम गर्न कति समय लाग्छ हामी भन्न सक्छौँ नि त। ल, त्यसो अब टाइम हेर्नु, जुन काम गर्न एलाई लाग्छ 20 घन्टा र बीलाई लाग्छ 12 घन्टा। अब हेर्नु है यहाँ, अब तपाईँले के बुझ्नुहोस्, तिनवटै पाइप सँगै खोल्नुभयो भने 5 घन्टासम्म सँगै खोल्दा 1 मुनि 6 भाग भरिन्छ। भनेपछि 1 मुनि 6 भाग भर्न 5 घन्टा लाग्यो भने तिनवटा पाइप सँगै खोल्दा पुरा ट्याङ्की भर्न कति समय लाग्यो? ल क्विकली कमेन्ट गर्नुहोस् त। 1 मुनि 6 भाग भर्न कति लाग्यो? 5 घन्टा लाग्यो। तिनवटै पाइप सँगै खोल्दा पनि पुरै ट्याङ्की भर्न कति? 6 इन्टु 5 अर्थात् कति लाग्यो त? 30 घन्टा लाग्यो। यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? मेन यो कुरा बुझ्नु पर्यो। बुझ्नुभयो भन्नुहोस् त। ल छिटो छिटो कमेन्ट गरिहाल्नुहोस् त साथीहरू, अल्छी नगरिकन ल फटाफट कमेन्ट गरिहाल्नुहोस् त अनि एन्सर भन्नुहोस् त। ल बुझ्नुभयो यो? पक्कै बुझ्नुभयो। ल टाइम थाहा छ भने अब इफिसियन्सी निकालौँ। यसका लागि वर्क चाहिन्छ। वर्क भनेको 20 12 र 30 को एलसिएम हो। 20 12 र 30 को एलसिएम 60 हुन्छ। 60 भनेको तपाईँहरूको वर्क हो। वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। हामीलाई इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्नु। 60 का मुनि 20 3, 60 का मुनि 12 5, 60 का मुनि 30 भनेको 2। ल अब यहाँ हेर्नु है, अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने ए को इफिसियन्सी कति छ? 3 छ। ए को इफिसियन्सी 3 छ, बी को इफिसियन्सी 8 छ, अनि एबी र सी को जम्मा इफिसियन्सी चाहिँ 2 मात्रै छ। हेर्नु है, ए को इफिसियन्सी 3 छ, सुन्नु है, ए को इफिसियन्सी के छ?
ए को एफिसियन्सी 3 छ, बी को एफिसियन्सी के छ? 8 छ। ए बी र सी को जम्मा एफिसियन्सी कति त? ए बी र सी को जम्मा एफिसियन्सी कति त? 2 हुनका लागि अब सी त खाली गर्ने पाइप हो। त्यसमा मलाई भन्नुहोस् त, अब 1 घन्टामा ए र बी मिलेर ट्याङ्कीमा 11 लिटर पानी पठाउँछन्। ए बी र सी मिल्दा चाहिँ इफेक्टिभली 2 लिटर पानी मात्रै के हुन्छ त? ट्याङ्कीमा जान्छ भने ल अब मलाई भन्नुहोस् त, अब सीले कति खाली गर्ने रहेछ? 3 र 5, सरी 3 र 8 होइन है, बीको एफिसियन्सी त 5 हो। ल 3 प्लस 5 चाहिँ 8 हो। ल भन्नुहोस् त, ए र बी मिलेर 1 घन्टामा ट्याङ्कीमा कति पानी पठाउँछन्? 8 लिटर पठाउँछन्। एबी र सी सँगै मिल्दा चाहिँ के हुन्छ त? एबी र सी सँगै मिल्दा चाहिँ 1 घन्टामा 2 लिटर मात्रै जान्छ। यो भन्नुको मतलब सीले 1 घन्टामा कति खाली गर्दो रहेछ भन्नुहोस् त? सीले 1 घन्टामा कति खाली गर्दो रहेछ भन्नुहोस् त? 3 प्लस 5 8, 8मा कति खाली गर्यो भने 2 हुन्छ भन्नुहोस् त? 3 प्लस 5 हो नि त, ए को 3 बीको 5 8 हो। त्यसो भन्नुहोस् त ल कति भन्नुहोस्? 3 प्लस 5 8 माइनस कति 2 हो? 8 माइनस कति 2 हो? 6 हो। भनेपछि सीको एफिसियन्सी भनेको 6, माइनस लेख्नु पर्यो। यो बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त, मेन यसमा यो कुरा बुझ्नुपर्छ है तपाईँहरूले। ल यो सबैलाई क्लियर छ कि छैन? ल फटाफट भनिदिनुहोस् त मलाई, एभ्रीबडी भन्नुहोस्, क्लियर छ तपाईँहरूलाई? कुन्दनजी यो नियमितै हो है, नियमितै हो। तपाईँहरूलाई चाहिँ के कसरी क्लास हुन्छ भन्ने अरू साथीहरूलाई जानकारीको लागि चाहिँ क्लासहरू ओरिएन्टेसन हुन्छन्, ग्रुपहरू बन्नलाई टाइम लाग्छन् है। त्यसो हुँदै गर्दा 1 गतेबाट के क्लास रोकिएको छ र कुन्दनजी? पढिराखेकै टपिकलाई नियमितता पाइराख्नु भएको छ कि छैन हजुरले? छ, पढिराख्नु भएको टपिक नै कन्टिन्यू छ, क्लासमा कुनै ब्रेकेज छ त? छैन है। ल त्यसो अब हेर्नु यहाँ, अब तपाईँले यहाँ हेर्नु, मेन कुरा भनेको हेर्नु है, यो डायग्राम हो, मैले तपाईँलाई भनेको छु मेन कुरा भनेको यो तपाईँको डायग्राम हो। ल जब तिनवटै पाइपहरू 5 घन्टासम्म सँगै खोलिन्छ, जब तिनवटै पाइपहरूलाई तपाईँले 5 घन्टासम्म सँगै खोल्नुहुन्छ, एकका मुनि 6 भाग भरिन्छ, यसको आधारमा यो 30 निकालेको है त। अब हेर्नुहोस्, ए र बी मिलेर ट्याङ्कीको 3 का मुनि 5 भाग गर्छन्, ए र बी मिलेर ट्याङ्कीको 3 का मुनि 5 भाग भर्छन्। ल राम्रोसँग हेर्नु है, ए र बी मिलेर ट्याङ्कीको 3 का मुनि 5 भाग भर्छन्, 3 का मुनि 5 भाग कतिको? ट्याङ्कीको। ट्याङ्की त कति क्षमताको छ? 60 युनिटको छ भने 3/5 इन्टु 60, 5 इन्टु 12 60, 3 इन्टु 12 भनेर तपाईँको कति हुन्छ? 36 हुन्छ है। 5 इन्टु 12 60, 3 इन्टु 12 36 भयो। अब हेर्नुहोस्, अब 60 मध्ये यहाँदेखि यहाँसम्म 36 युनिट भरिएछ भने अब यहाँदेखि यहाँसम्म भर्नका लागि कति काम स्टिल गर्नु छ भन्नुहोस् त? 60 माइनस 36 भने कति बाँकी छ? 60 माइनस 36 भने कति बाँकी छ? 24 युनिट बाँकी छ है। 60 माइनस 36 भने 24 युनिट बाँकी छ। अब हेर्नुहोस्, 24 युनिट के गर्छन् त? एबी र सीले सँगै मिलेर काम गर्नु छ। किन भन्नुहोस् त? यहाँनिर अब सुरुमा ए र सीले मिलेर 3 का पनि 5 भाग भर्छन् र त्यसपछि सीलाई पनि खोलिन्छ भन्नुको मतलब अब यो पोइन्टभन्दा पछि त ए र बी त काम गरिरहेका छन्, सी पनि अपरेसनमा आउँछ। एबी र सी सँगै मिल्दा 1 घन्टामा 2 युनिट भर्छन् भने 24 युनिट भर्न 24 का मुनि 2 गरेर 12 घन्टा लाग्छ। यो समय त 12 घन्टा भयो। अब ट्याङ्की पूर्ण रूपमा भर्न जम्मा कति घन्टा लाग्ला भनेपछि यहाँदेखि यहाँसम्मकै टाइम सोध्यो भनेपछि अब योदेखि यो खण्ड दोस्रो खण्डको समय त थाहा भयो भने पहिलो खण्डको समय निकाल्नु पर्यो। त्यसका लागि के गर्ने? वर्क थाहा छ, वर्कलाई इफिसियन्सीले डिभाइड गर्यो भने त टाइम आउँछ। पहिलो खण्डमा कसले काम गरेका छन्? ए र बीले काम गरेका छन्। ए र बीले सँगै मिलेर काम गर्यो भने 1 घन्टामा 8 काम हुन्छ। अब टाइम चाहियो, 36 युनिट कति समयमा सक्छन् त? टाइम चाहियो भने वर्कलाई इफिसियन्सीले डिभाइड गर्ने, 8 चौको 32, 4 का मुनि 8 भनेको 1 का मुनि 2 घन्टा अथवा 4.5 घन्टा भयो। ल अब ट्याङ्की पूर्ण रूपमा भर्न जम्मा कति घन्टा लाग्ला? पहिला ए र बी मिलेर 4 1 का मुनि 2 घन्टा प्लस एबी र सी मिलेर 12 घन्टा गरेपछि भरियो भनेपछि 12 प्लस 4 16 प्लस 1 का मुनि 2 भनेको 16 1 का मुनि 2 घन्टा है। 16 1 का मुनि 2 घन्टामा चाहिँ तपाईँको के हुन्छ हेर्नुहोस् त, 16 1 का मुनि 2 घन्टामा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि ट्याङ्की पूर्ण रूपमा भरिन्छ भन्ने हो। ठिक छ, यो बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त मलाई, बुझ्नुभयो? ल भन्नुहोस् त, क्लियर छ कि छैन? ल सबैले कमेन्ट गरिदिनुहोस् एकचोटि। मायाले कहाँ बुझ्नु भएन भन्नुहोस् त? माया हजुरले कहाँ नबुझ्नुभयो, कुन पोइन्टमा बुझ्नु भएन भन्नुहोस्? 24 का मुनि 2, ओके। ल हेर्नुहोस्, अब एबी र सीको एफिसियन्सी कति हो? एबी र सीको एफिसियन्सी त 2 हो। अब एबी र सीले भर्नु पर्यो ट्याङ्कीको 24 युनिट भर्नु पर्यो। अब तपाईँलाई टाइम चाहियो भने वर्कलाई के गर्ने? एफिसियन्सीले डिभाइड गर्ने होइन। सो एबी र सीले गर्नुपर्ने वर्कलाई एबी र सीको जम्मा एफिसियन्सी 2ले डिभाइड गर्दा यो वर्क एबी र सी मिल्यो भने कति टाइममा गर्छन् त्यो टाइम आएन त। यही कुरा हो कि भयो। सुनिताले बुझ्नुभयो। ल अरूले भन्नुहोस् त, ल अरूले भन्नुहोस् त, फटाफट भन्नुहोस्। भयो है, कुरा बुझ्नुभयो नि। ल क्वेसन युनिक छ कि छैन भन्नुहोस् त। क्वेसन युनिक छ, एकदम बबाल टाइपको क्वेसन छ। हेर्नुहोस् त, कामको यति भाग सकियो भन्छ, त्यो काम निकाल्ने अनि त्यो कामलाई फेरि यिनीहरूको एफिसियन्सीले गरेर अनि चाहिँ समय निकाल्नु पर्ने गरेको छ। नर्मली यति समयमा यति काम सकियो भन्ने टाइपको क्वेसन दिइरहेको हुन्छ नि, यो थोरै अलिकति के छ त फरक धारको चाहिँ प्रश्न रहेको छ है त। ल ओके, अब अर्को हेर्नुहोस्, तपाईँको अल्टरनेट डेज वर्किङको प्रश्नमा जाउँ है। ओके, यहाँ नेपाली र इङ्ग्लिसमा अर्कै अर्कै भएको रहेछ। अब यो नेपालीको अनुसारको अप्सन होला कि इङ्ग्लिसको अनुसारको होला त? ल 18 र 24, 18 र 24 ठिकै छ, जेको भयो भने केही फरक पर्दैन। ल इङ्ग्लिसको अनुसार गरिदिउँ न त। ल 12 20 51 2, ल 18 24, ल हेरौँ, एउटा ए छ अर्को बी छ, हेर्नु है। ल 18 र 24 यो अप्सन के अनुसारको होला त? 16 र 12 अनुसारको होला। 16 र 12 यता पनि छ है, भनेपछि हेरौँ है त। ल ओके, ए can finish, अब इङ्ग्लिसको अनुसार पढौँ है। A can finish a certain piece of work in 18 days and B can finish the same piece of work in 24 days. They started working alternatively starting with A. Alternatively काम गर्छन्, जहाँ काम कसले सुरु गर्छ? एले सुरु गर्छ। भन्नुको मतलब के हो भन्नुहोस् त? अल्टरनेटली काम गर्ने भन्नुको मतलब जुन दिन एले काम गर्छ त्यो दिन बीले काम गर्दैन, बीले काम गर्दैन क्या, एले काम गरेको दिन बीले काम गर्दैन, अर्को दिन बीले काम गर्दा एले काम गर्दैन। ल टाइम 18 र 24 राखेर गरौँ है त। अप्सन अब कुन अनुसारको छ त्यही अनुसार फेरि गरौँला, केही छैन। नेपाली इङ्ग्लिसमा थोरै फरक भएको रहेछ ल्याङ्ग्वेज, ल मतलब डाटा फरक भएको छ। ल हेर्नुहोस् त, एलाई लाग्छ सपोज 18 दिन, बीलाई लाग्छ 24 दिन। टाइम थाहा छ भने अब हामीले इफिसियन्सी निकाल्नु पऱ्यो, यसका लागि वर्क चाहिन्छ। अब वर्क चाहियो भने 18 र 24 को एलसिएम चाहियो। 18 र 24 को एलसिएम कति हुन्छ? ल क्विकली कमेन्ट गर्नुहोस् त तपाईँहरूले। 18 र 24 को एलसिएम कति हुन्छ भन्नुहोस् त। 18 र 24 को एलसिएम कति हुन्छ भन्नुहोस्। 18 र 24 को एलसिएम कति हुन्छ? 18 र 24 को एलसिएम कति हुन्छ? 18 र 24 को एलसिएम तपाईँको कति हुन्छ? 72 हुन्छ। यो 72 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्ने। 72लाई 18ले डिभाइड गर्दा 4 आयो, 72लाई 24ले डिभाइड गर्दा 3 आयो। ल अब यहाँ कुरा बुझ्नु है, यो काम कसरी हुन्छ। पहिलो दिन एले काम सुरु गर्छ है, एले एक्लै काम गर्छ। दोस्रो दिन बी एक्लै काम गर्छ, फेरि तेस्रो दिन ए आउँछ काम गर्छ, चौथो दिन बी आउँछ काम गर्छ, पाँचौँ दिन फेरि ए आउँछ काम गर्छ, छैटौँ दिन बी आउँछ काम गर्छ, एन्ड सो अन। यो प्याटर्नमा काम अगाडि बढ्छ, ठिक छ, यो प्याटर्नमा काम अगाडि बढ्छ। त्यसो अब तपाईँहरूले हेरिदिनुहोस् है, अब तपाईँहरूले हेर्नु त यहाँ, अब यही दुई दिनमा भएको काम हरेक दुई दिनमा जुन काम हुन्छ यही काम यहाँ पनि रिपिट हुन्छ, यही काम यहाँ, यो तरिकाले रिपिट हुँदै जान्छ नि त। भनेपछि पहिलो दिन एले एक्लै काम गरेर गयो, कति काम गरेर गयो? 4 युनिट, 4 युनिट काम गरेर गयो। दोस्रो दिन बी एक्लै आयो, 3 युनिट काम गरेर गयो। त्यसो भए मलाई भन्नुहोस् त, दुई दिन बित्दा कति काम सकियो भन्नुहोस् त। यो 7 पार्ट हेर्नुहोस् त, यो 7 भाग काम चाहिँ के भयो त भन्दा तपाईँको 7 भाग काम चाहिँ कति दिनमा सकियो? 2 दिनमा सकियो है। यो 7 भाग काम चाहिँ कति दिनमा सकियो? 2 दिनमा सकियो। अब तपाईँहरू मलाई भन्न सक्नुहुन्छ हरेक 2 दिनमा 7 भाग, फेरि अर्को 2 दिनमा 7 भाग, फेरि अर्को 2 दिनमा 7 भाग, अर्को 2 दिनमा 7 भाग गर्दै गर्दै काम अगाडि बढाउनु पर्ने हो कि होइन? हो। त्यसो अब हेर्नुहोस् त, यो अब हरेक दुई दुई दिनको 7 काम गर्दै तपाईँले के गर्नु पर्यो? 72 काम गर्नु पर्यो। अब 7को टेबलमा एक्ज्याक्टली 72 पर्छ। अब रिपिटेड एडिसन भनेको त मल्टिप्लिकेसन हो, तपाईँले बुझ्नुहुन्छ। 7को टेबलमा ठ्याक्कै 72 पर्छ त पर्दैन। त्यसो अब मलाई भन्नुहोस्, 7लाई कस्तो सङ्ख्याले मल्टिप्लाई गर्नु पर्यो? यस्तो सङ्ख्याले मल्टिप्लाई गर्नु पर्यो जसले चाहिँ तपाईँको वर्क 72 भन्दा अलिकति सानो आउने खाले सङ्ख्या कि 72 भन्दा अलिकति ठुलो आउने सङ्ख्यामा पुग्नुपर्ने हो तपाईँ भन्नु त।
ल क्विकली भन्नुहोस् त। अलिक सानोमा, किन 72मा त काम सकिहाल्छ, त्यसो भए अलिक सानोमा जानु पर्यो। ल त्यसो भए हेर्नुहोस्, 7लाई कतिले मल्टिप्लाई गर्यो भने 72 भन्दा जस्ट सानो भ्यालु आउँछ। 7लाई कतिले मल्टिप्लाई गर्यो भने 72 भन्दा जस्ट सानो भ्यालु आउँछ। 7लाई 10ले मल्टिप्लाई गर्यो भने यता इन्टु 10 गरेपछि यहाँ पनि इन्टु 10 गर्नु पर्यो। अर्थात् तपाईँले 70 भाग काम हरेक 2 दिनमा 7-7 भाग गर्दाखेरि 70 भाग कति दिनमा सकिन्छ? 20 दिनमा सकिन्छ है। 70 भाग कति दिनमा सकिन्छ? 20 दिनमा सकिन्छ। काम गर्नुपर्ने 72 हो, 72 मध्ये 70 सकियो, स्टिल 2 पार्ट त बाँकी नै छ। अब मलाई भन्नुहोस्, यो 2 पार्ट काम गर्नका लागि को व्यक्ति आउँछ? यो 2 पार्ट काम गर्नका लागि कुन चाहिँ व्यक्ति आउने भयो भन्नुहोस् त? यो 2 पार्ट काम गर्नका लागि अब त्यो व्यक्ति आउँछ जसले यो काम सुरु गरेको छ। यो काम सुरु त कसले गरेको छ? यो काम सुरु त स्टार्टिङ विथ ए भनेको छ है, स्टार्टिङ विथ ए भनेको छ। त्यसमा हेर्नुहोस् त, अब यो 2 पार्ट काम एलाई गर्न कति टाइम लाग्छ भन्दाखेरि अब टाइम चाहियो भने त वर्कलाई इफिसियन्सीले डिभाइड गर्नुपर्ने हो, एले गर्नुपर्ने। हेर्नुहोस् त, अब यो काम एले गर्नु पर्यो, एले गर्नुपर्ने वर्कलाई ए को इफिसियन्सीले डिभाइड गर्नुहोस् त, 2/4 डेज आयो। 2/4 भनेको 1/2 डेज भयो, 1/2 डेज। त्यसो हुँदै गर्दा 70 प्लस 2 भनेको तपाईँको 72 पार्ट काम, 20 एका मुनि 2 भनेको 21/2 डेजमा पुरा हुन्छ भनेर तपाईँले बुझ्ने। र यो टाइम चाहिँ 18 र 24, यसलाई करेक्सन गर्नु ल, इङ्ग्लिस र नेपालीमा फरक परेछ। ल 18 र 24 गर्दा अनुसारको एन्सर आयो, तपाईँहरूको एन्सर भयो 21/2 डेज। बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, बुझ्नुभयो या बुझ्नु भएन? सब क्लियर हुनु? ल अब यही काम चाहिँ यदि तपाईँको बीले सुरु गरेको भए के हुन्थ्यो? यदि यही काम चाहिँ यदि बीले सुरु गरेको भए के हुन्थ्यो? हेर्नु, यही काम यदि बीले सुरु गरेको भए अरू त कहीँ फरक परेन है। यहाँ पहिलो दिन बीले काम गर्छ अनि एले काम गर्छ, फेरि बी आउँछ काम गर्छ, अर्को दिन ए आउँछ, फेरि बी आउँछ काम गर्छ, अर्को दिन ए आउँछ, यही ढाँचामा काम अगाडि बढ्छ। अब हेर्नु, पहिलो दिन बी आउँछ, हेर्नुहोस् त, पहिलो दिन बी आउँछ, आफ्नो भागको 3 युनिट काम गरेर जान्छ, दोस्रो दिन ए आउँछ, आफ्नो भागको 4 युनिट काम गरेर जान्छ। भनेपछि 2 दिनमा त केही 7 भाग काम हुने हो, 7 भाग काम 2 दिनमा, भनेपछि 7 दशक 2 दशक गर्ने 70 भाग के भयो त 20 दिनमा भयो। यहाँ लास्ट स्टेप मात्रै फरक पर्छ, यहाँ मात्रै फरक पर्छ। अब हेर्नुहोस्, यदि यो काम बीले सुरु गरेको भए है, यदि यो काम कसले त बीले सुरु गरेको भए, if B had started the work है, if B had started the work, यदि बीले चाहिँ के गरेको भए त, यदि तपाईँको बीले चाहिँ के गरेको भए, यो काम सुरुवात गरेको भए अब के हुन्थ्यो त? बाँकी रहेको 2 भाग काम गर्नु त अर्को दिन मान्छे आउनु पर्थ्यो, त्यसका लागि जसले काम सुरु गरेको छ त्यही आउने पालो बी आउँथ्यो। 2 भाग काम गर्न बीलाई कति दिन लाग्छ त? टाइम चाहियो भने उसले गर्नुपर्ने वर्कलाई उसको के त इफिसियन्सी कति छ, उसको इफिसियन्सी 3ले डिभाइड गर्नु पर्थ्यो, 2/3 डेजमा उसले यो काम सक्थ्यो। सो 70 प्लस 2 72 पार्ट काम चाहिँ 20 प्लस 2 का मुनि 3 भनेको हामी 20 2 का मुनि 3 दिनमा सकिन्छ भन्न सक्छौँ, प्रोभाइडेड कसले सुरु गरेको भए बीले सुरु गरेको भए। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन? ल मलाई भनिदिनुहोस् त, फटाफट लगाएर भन्नुहोस्, बुझ्नुभयो, क्लियर हुनुहुन्छ? ल भनिदिनुहोस् त साथीहरू, सबैजनाले च्याटमा बताइदिनुहोस्, एभ्रिबडी क्लियर? एप्लिकेसनमा रेकर्ड मिलिरहेको छैन, तपाईँलाई यताबाट कोर्समा जोड्नुपर्छ, त्यो जोड्न बाँकी होला सायद है। न्युमेरिकल पार्ट हो, न्युमेरिकल पार्ट सुरु भएको है। ल बुझ्नु भएन, क्लियर छ भन्नुहोस् त। अब हेर्नु, यो त क्लियर भइगयो। ल अर्को हेर्नु, अब A can complete a certain work in 16 days, B can complete the same work in 12 days. On the first day only A works and on the second day only B works. This pattern continues. A works only on the third day and so on. यो प्याटर्न कन्टिन्यू हुन्छ, तेस्रो दिनमा एले मात्रै काम गर्छ एन्ड सो अन। अर्थात् ए र बीले अल्टरनेटली काम गर्छन्, जहाँ पहिलो दिन चाहिँ कसले काम गर्छ त फर्स्ट डेमा चाहिँ एले वर्क गर्छ। त्यसो भए यो तरिकाले काम गर्दा पुरा काम सकिन कति समय लाग्छ भनेर तपाईँहरूलाई भनेको छ। ल त्यसो अब हेर्नु है, यहाँ सबैले यहाँ मलाई ध्यान दिएर सुन्नुहोस्। ए र बीको कुरा गरौँ हामी, एउटा ए छ अर्को बी छ। टाइमको कुरा गरौँ त जुन काम गर्न एलाई लाग्छ 16 दिन, त्यही काम गर्न बीलाई लाग्छ 12 दिन। 16 र 12 को एलसिएम कति हुन्छ? 48 हुन्छ। यो 48 भनेको तपाईँहरूको वर्क भयो। वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामीले इफिसियन्सी निकाल्नु पर्यो, वर्कलाई टाइमले डिभाइड गर्ने, 48लाई 16ले भाग गर्दा 3, 48लाई 12ले भाग गर्दा 2। अर्थात् एले एक दिनमा 3 युनिट काम गर्छ भने बीले एक दिनमा 2 युनिट काम गर्छ। अब यो काम कसरी हुन्छ? मैले भने एले पहिलो दिन, बीले दोस्रो दिन, फेरि तेस्रो दिन एले, चौथो दिन बीले, फेरि पाँचौँ दिन एले, छैटौँ दिन बीले हुँदै यही प्याटर्न कन्टिन्यू हुन्छ। भनेपछि हामीले के गर्ने हो? यो प्याटर्नको एउटा भागलाई समाउने अनि यही अनुरूप चाहिँ के गर्ने हो त कामलाई अगाडि बढाउने हो। किनभने हरेक 2 दिनमा त उही खालको काम हुन्छ नि त, हरेक 2 दिनमा त चाहिँ उही खालको काम रिपिट हुँदै हुँदै जान्छ अनि रिपिटेडली एडिसन भनेको मल्टिप्लिकेसन हो, त्यही भएर हामी मल्टिप्लिकेसन गर्नुको कारण त्यो हो। ल त्यसो अब हेर्नुहोस् त, पहिलो दिन ए आउँछ 3 भाग काम गरेर जान्छ, दोस्रो दिन बी आउँछ 2 भाग काम गरेर जान्छ। यसको मतलब चाहिँ 12 सरी 2 होइन है, 12 चौको 48 4। ल हेर्नुहोस् त, पहिलो दिन ए आउँछ, पहिलो दिन ए आउँछ 3 भाग काम गरेर जान्छ, दोस्रो दिन बी आउँछ 4 भाग काम गरेर जान्छ। अर्थात् तपाईँको 7 पार्ट वर्क कति डेजमा भयो भन्नुहोस् त? 7 पार्ट वर्क कति डेजमा भयो? 2 डेजमा भयो है। 7 पार्ट वर्क कति डेजमा भयो? 2 डेजमा भयो। अब मलाई भन्नु, हरेक 2 दिनमा के हुन्छ? 7 भाग, अर्को 2 दिनमा 7 भाग, अर्को 2 दिनमा 7 भाग, अर्को 2 दिनमा 7 भाग गर्दै गर्दै 48 पुर्याउनु छ नि त। रिपिटेड एडिसन भनेको मल्टिप्लिकेसन हो। त्यसै अब तपाईँले के गर्नु पर्यो भने हेर्नुहोस् त, 7लाई यस्तो सङ्ख्याले तपाईँ मल्टिप्लाई गर्नुहोस् जुन 48 भन्दा अलिकति के आओस्, सानो आओस्। त्यसमा मलाई भन्नुहोस् त, 7लाई तपाईँले कतिले मल्टिप्लाई गर्नुभयो भने 48 भन्दा अलिकति सानो सङ्ख्या आउँछ भन्नुहोस् त। 7लाई कतिले मल्टिप्लाई गर्नुपर्छ त्यसका लागि? क्विक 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 भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, छिटो छिटो कमेन्टमा लेखिहाल्नुहोस् त, अलिक एक्टिभ हुनु पर्यो। 6ले, भेरी गुड। भनेपछि हामी के गर्छौँ भने हेर्नुहोस् त, 7लाई 6ले मल्टिप्लाई गर्छौँ, यहाँ इन्टु 6 गरेपछि यहाँ पनि इन्टु 6 हुन्छ। अर्थात् 7 छका 42 पार्ट काम चाहिँ 2 छका के त 12 दिनमा हुन्छ। यति त बुझिहाल्नुभयो। अब अर्को दिनको हेर्नुहोस् त काम गर्नका लागि को व्यक्ति आउँछ भन्नुहोस् त? 12 दिन सकेर 12 दिन सकिँदै गर्दा 42 भाग काम सकियो। अब मलाई भन्नु, अर्को दिनको काम गर्नका लागि, अर्को दिनको काम गर्नका लागि को व्यक्ति आउँछ? को व्यक्ति आउँछ? त्यो व्यक्ति आउँछ जसले यो काम सुरु गरेको छ। भनेपछि अर्को दिन काम गर्न ए आउँछ। अब हेर्नुहोस्, गर्नुपर्ने जम्मा काम 48, 48 मध्ये 42 काम सकियो, 6 भाग काम बाँकी रह्यो। यो 6 भाग काम नै यसलाई लगाउन मिल्छ कि मिल्दैन भन्नुहोस् त? यो पुरै बाँकी रहेको 6 भाग काम, अघि बाँकी रहेको 2 थियो, हामीले यसलाई एबाट सुरु गर्दा पुरै 2 भाग नै, पुरै 2 युनिट काम नै यसलाई लगाइदिएको थियौँ। तर यो 6 भाग काम पुरै यसलाई लगाउन मिल्छ कि मिल्दैन भन्ने कुरा ध्यान दिनुपर्छ। मिल्दैन। किन मिल्दैन सुन्नुहोस्, यसले म्याक्सिमम एक दिनमा गर्न सक्छ कति? 3 युनिट हो। यसले म्याक्सिमम एक दिनमा के गर्न सक्छ? 3 युनिट काम गर्न सक्छ, ठिक छ। यदि आज यसले काम गर्दा भोलि पनि यसले नै काम गर्थ्यो भने के हुन्थ्यो त भन्दा यो 6 का 6 युनिट बाँकी जुन छ नि त्यो कसलाई लगाइदिँदा हुन्थ्यो? यसलाई लगाइदिँदा हुन्थ्यो। तर त्यसो गर्न त मिल्दैन, किनभने आज यसले काम गर्छ भने त भोलि त बीले काम गर्नुपर्छ। सो कसैले पनि गर्न सक्ने काम भनेको एट मस्ट आफ्नो इफिसियन्सी बराबर हो, त्योभन्दा बढी त गर्न सक्दैन। भनेपछि अर्को एक दिन हेर्नुहोस् त, अर्को 1 डेका लागि ए आउँदै गर्दा उसले आफ्नो इफिसियन्सी यो 3 पार्ट बराबरको काम गरेर जान्छ हो। यति कुरा पनि बुझ्नुभयो। अर्को दिन काम गर्न को आउँछ व्यक्ति? बी आउँछ। त्यसो भए हेर्नुहोस्, अब 42 प्लस 3 45, जम्मा काम 48मा सकिन्छ, जम्मा काम 48मा सकिन्छ। अहिलेसम्म 42 प्लस 3 45 काम सकियो भने स्टिल 3 पार्ट काम त बाँकी छ। यो 3 पार्ट काम कसले गर्नु पर्यो? बीले। अब आफूले बीले एक दिनमा 4 पार्ट काम गर्छ भने 3 पार्ट काम गर्नु पर्ने त डेफिनेटली टाइम चाहियो भने त वर्कलाई इफिसियन्सीले डिभाइड गर्दा हुन्छ। सो बीले गर्नुपर्ने वर्कलाई बीको इफिसियन्सीले हामी के गर्न सक्छौँ? डिभाइड गर्न सक्छौँ। यति गऱ्यौँ भने 42 प्लस 3 45 प्लस 3 48 पार्ट काम चाहिँ 12 प्लस 1 13 प्लस 3 का मुनि 4 अर्थात् 13 3 का मुनि 4 दिनमा हुन्छ भनेर हामी भन्न सक्छौँ। तपाईहरुको सही उत्तर 13 3 का मुनि के हो? 4 दिन हो। गल्ती धेरैले के गर्नुहुन्छ, यो 6 भाग काम नै यसलाई लगाइदिनुहुन्छ, 6 डिभाइड बाई 3 गर्दा 2 आउँछ, अनि त्यसपछि 12 प्लस 2 14 यो अप्सनमा हाँसिरहेछ अप्सन डीमा, तर त्यो गर्न मिल्दैन। र यो अल्टरनेटिभ वर्किङमा यो तपाईले बुझ्नै पर्ने प्याटर्न हो। रिभिजनका लागि मार्क गरेर राख्नु होला हजुरहरूले, एकदम बवाल प्रश्न छ। कुरा बुझ्यो कि बुझेन भन्नुहोस् त? कुरा क्लियर भनौँ न भनौँ साथीहरू, बुझ्नुभयो मैले के सिकाउन खोजेँ यो क्वेसनबाट? क्लियर भयो कि भएन हजुरहरूलाई भनिदिनुहोस्। भन्नु त भन्नु। अल्टरनेट वर्किङमा अलिकति सोच्नुपर्छ है। कुनै पनि व्यक्तिले आफ्नो इफिसियन्सी भन्दा बढी काम गर्न सक्दैन है। कुनै पनि व्यक्तिले आफ्नो इफिसियन्सी भन्दा बढी काम गर्न सक्दैन है। यो कुरा तपाईहरुले बुझ्नुपर्छ। त्यसो हुँदै गर्दाखेरि अब बाँकी जति छ फेरि एकैजनालाई लगाइदिएर काम निप्टाइहालौँ भन्न पाइएन। ल, कन्सेप्ट सबैले बुझ्नुभयो? अलिकति एक्टिभली कमेन्टमा भनिदिनु पर्यो साथीहरू, अल्छी नगर्नुहोस्। कमेन्ट गर्नलाई चाहिँ अल्छी गर्नु भएन है। मेरो क्लासमा चाहिँ म के चाहन्छु भने टु वे कम्युनिकेसन होस्। वान वे कम्युनिकेसन भयो भने न त पढ्न मजा आउँछ न त पढाउन मजा आउँछ, बुझ्नुभयो नि? तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ, म कुन दुनियाँमा छु भने त मजा आउँदैन। त्यसो हुँदै गर्दाखेरि चाहिँ बुझ्नुभयो, मायाले बुझ्नुभयो। अरू साथीहरूले भन्नुहोस् त क्लियर छ कि छैन? ल अरूले भनिदिनुहोस्, अरू साथीहरूले भनिदिनुहोस् क्लियर छ कि छैन। ल सबैले भन्नुहोस् है, यो कन्सेप्ट एकदम बुझ्न जरुरी छ। अल्टरनेट वर्किङमा यो बुझिएन भने गाह्रो पर्छ, फेरि यो बुझ्नुपर्छ है। ल थापाजीले पनि बुझ्नुभयो, अरूले भन्नुहोस्, सबले बुझ्नुभयो नि? कसैलाई केही डाउट त छैन नि? भन्नुहोस् त, छ केही कसैलाई समस्या? रितले काम गर्छ लाई मात्रै नभने, रितले काम गर्छ भनेको यही प्याटर्नमा काम अगाडि बढ्छ भने क्या। पहिलो दिन एले काम गर्छ, दोस्रो दिन बीले काम गर्छ, फेरि तेस्रो दिन एले काम गर्छ, चौथो दिन, यो रित भयो क्या, यो ट्रेडिसन भयो। यही ट्रेडिसनलाई अब क्यारी फरवर्ड गर्ने हो भने भनेको हो क्या मन्जु, बुझ्नुभयो? अब सँगै मिलेर गर्ने भए त गरिराखेकै छौँ हामीले होइन, सँगै मिलेर गर्ने भए त कसरी काम गर्छन् त होइन, अल्टरनेट डेमा नगर्ने भए सँगै मिलेर गर्ने भए त गर्ने तरिका के हो त? योभन्दा अगाडि हामीले सबै त्यही कुरा नै सिकेको होइन त। ल त्यसो भए हेर्नु यहाँ, ए बी र सीले कुनै कार्य क्रमशः 20, 30 र 60 दिनमा पुरा गर्न सक्छन्। ए एक्लैले कार्य गर्न सुरु गर्छ, तर प्रत्येक तेस्रो दिनमा उसलाई कार्य गर्न बी र सीले सहयोग गर्छन्। सम्पूर्ण कार्य कति दिनमा सकिन्छ? यो विगतमा लोकसेवा आयोगले सोधिसकेको प्रश्न हो। लास्टमा बुझेन, लास्टमा कहाँ बुझेन भन्नुहोस् त, कहाँ बुझ्नु भएन? 12 प्लस 1 13 प्लस 3 का मुनि 4 भनेको 13 3 का मुनि 4। अन्ली आइक्यू मात्रै पनि लिन मिल्छ है, अन्ली आइक्यू मात्रै लिनुहुन्छ भने 2500 फी लाग्छ। अब आउने सेक्सन अफिसरको एक्जाम नउन्जेलसम्म, सङ्घको एक्जाम नउन्जेलसम्म पढ्न पाइन्छ। तर मेरो सुझाव चाहिँ तपाईँहरू होल कोर्स लिनुहोस्, किनभने हामीसँग यस्तो ड्रिम टिम बनेको छ नि है। अब तपाईँको आवश्यकता अनुसार हो मेन कुरा त, तर अब तपाईँ होल कोर्स नै लिनुभयो भने चाहिँ तपाईँलाई बढी के हुन्छ त, इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ है। त्यसो हुँदै गर्दा मेरो सुझाव होल कोर्स लिनुहोस्, होइन भने कम्तीमा फर्स्ट पेपर चाहिँ अहिले पढ्छु भन्नलाई फर्स्ट पेपर चाहिँ लिँदै गर्दाखेरि पनि हुन्छ। ल ठिक छ, अब हेर्नु यहाँनिर एक दिनमा एले गर्ने भनेको आफ्नो क्यापासिटी बराबरको काम 3 पार्ट हो, योभन्दा बढी गर्न सक्दैन। अब 48 मध्ये 42 सकियो, 6 पार्टै एलाई लाउन मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने अर्को दिन पनि एले नै काम गर्ने हुन्थ्यो भने 6 पार्टै एलाई लगाइदिँदा हुन्थ्यो, तर अर्को दिन त काम गर्न बी आउनुपर्छ। त्यही भएर एक दिनमा एले जति काम गर्न सक्छ म्याक्सिमम् त्यति उसलाई गराएपछि जति प्रकारको काम बाँकी रह्यो त्यो काम गर्न अर्को दिन बी आउने हो है। ल अब हेर्ने, ए बी र सीले कुनै कार्य क्रमशः 20, 30 र 60 दिनमा है, यो नासुलाई सोधेको क्वेसन हो खासमा, तर एकदम इन्ट्रेस्टिङ क्वेसन छ। ल हेर्नुहोस्, ए बी र सीको कुरा गरौँ है। टाइम भनेको एलाई 20 दिन लाग्छ, बीलाई 30 दिन लाग्छ, सीलाई 60 दिन लाग्छ। टाइम थाहा छ भने हामी इफिसियन्सी निकाल्छौँ, यसका लागि वर्क चाहियो। 20, 30 र 60 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 20, 30 र 60 को एलसिएम कति हुन्छ भन्नुहोस्? 20, 30 र 60 को एलसिएम कति हुन्छ? 60 नै हुन्छ है। 20, 30 र 60 को एलसिएम 60 नै हुन्छ। यो 60 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ, इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ।
अब तपाईँले इफिसियन्सी निकाल्नु पर्यो, वर्कलाई टाइमले डिभाइड गर्ने, 60लाई 20ले डिभाइड गर्दा 3 आयो, 60लाई 30ले डिभाइड गर्दा 2 आयो, 60लाई 60ले डिभाइड गर्दा 1 आयो। ठिक छ, यति कुरा त बुझ्नुभयो। अर्थात् एले एक दिनमा 3 काम गर्छ, बीले एक दिनमा 2 काम गर्छ, सीले एक दिनमा 1 काम गर्छ। यति कुरा क्लियर भयो। ल अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा यहाँ छ, ए एक्लैले कार्य गर्न सुरु गर्छ, तर प्रत्येक तेस्रो दिनमा उसलाई कार्य गर्न बी र सीले सघाउँछन्। यसको मतलब के हो हेर्नुहोस् त, पहिलो दिन कसरी काम भयो, दोस्रो दिन कसरी काम भयो, तेस्रो दिन कसरी काम भयो, यही ढाँचा चाहिँ योभन्दा अगाडि के हुन्छ, रिपिट हुन्छ क्या खासमा। अब कुरा बुझ्नुहोस्, पहिलो दिन एले एक्लै काम सुरु गर्छ, यसको मतलब काम गर्दा पहिलो दिन काम गर्दा ए एक्लै थियो। अब पहिलो दिन एले एक्लै काम सुरु गर्यो, तेस्रो दिनमा सघाउन उसलाई बल्ल बी र सी आउँछन् भन्नुको तात्पर्य दोस्रो दिनमा पनि त बीले त एक्लै काम गरेछ। अब तेस्रो दिनमा के गर्छन्, एलाई सघाउन बी र सी पनि आउँछन्, अर्थात् ए प्लस बी प्लस सीले काम गर्छ। फेरि चौथो दिनमा एले एक्लै काम गर्छ, पाँचौँ दिनमा एले एक्लै काम गर्छ, छैटौँ दिनमा काम गर्न ए बी र सी सँगै हुन्छन्, फेरि सातौँ दिनमा एक्लै, आठौँ दिनमा एक्लै, नौौँ दिनमा ए बी र सीले सँगै काम गर्छन्। यति कुरा त बुझ्नुहुन्छ। ल अब मलाई भन्नु, पहिलो दिन एले एक्लै काम गर्दा 3 काम गरेर गयो, दोस्रो दिन एले एक्लै काम गर्दा 3 काम गरेर गयो, तेस्रो दिनमा ए बी र सीले सँगै काम गर्यो भने 3 2 5 1 6 काम हुन्छ। अहिलेसम्म कति दिन बित्यो? 3 दिन बित्यो। 3 दिन बित्दाखेरि हेर्नुहोस् त, 3 दिन बित्दा कति काम सकियो? 3 3 6 6 12 काम सकियो। हो, यो 12 पार्ट काम चाहिँ हेर्नुहोस् त, यो 12 पार्ट काम चाहिँ हरेक 3 दिनमा सकिन्छ। यसपछिको 3 दिनमा पनि 12 पार्ट काम सकिन्छ, फेरि यसपछिको 3 दिनमा पनि 12 पार्ट काम सकिन्छ। त्यो हरेक 3 दिनको 12 पार्टलाई जोड्दै जोड्दै 60मा पुर्याउने हो नि त। अब रिपिटेड एडिसन भनेको त मल्टिप्लिकेसन हो, जस्तो x plus x plus x भनेको 3 इन्टु एक्स होइन हो नि त। त्यसै रिपिटेड एडिसन भनेको मल्टिप्लिकेसन हो। त्यसो भए अब वर्कलाई वर्कसँग कम्पेयर गर्ने, के यो 12 को टेबलमा 60 एक्ज्याक्टली पर्छ, के 12 को टेबलमा 60 एक्ज्याक्टली पर्छ? बिल्कुल पर्छ। 12लाई कतिले मल्टिप्लाई गर्दा 60 पर्छ? 12लाई 5ले मल्टिप्लाई गर्यो भने 60 हुन्छ। भनेपछि यहाँ इन्टु 5 गरेपछि तपाईँले यहाँ पनि इन्टु 5 गर्नुपर्छ, अर्थात् 12 पञ्चे 60 पार्ट काम चाहिँ 3 पञ्चे कति दिनमा? 15 दिनमा सकिन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। क्लियर छ? ल भन्नु, कसैलाई केही डाउट छ, कसैलाई केही समस्या छ भने च्याटमा लेखिहाल्नुहोस्। रासोपाको सरकारले शाखा अधिकृतको पाठ्यक्रम चेन्ज गर्यो भने के हुन्छ होला गुरु भन्नुभएको छ। रासोपाको सरकारले शाखा अधिकृतको पाठ्यक्रम चेन्ज गर्यो भने तपाईँलाई नयाँ पाठ्यक्रम अनुसार क्लास हुन्छ, के हुन्छ र? पाठ्यक्रम जस्तो आउँछ त्यो अनुरूप हामीले क्लास गर्नुपर्छ, गराइहाल्छौँ, समस्यै छैन नि। ल भयो, कुरा बुझ्नुभयो? भन्नु भन्नु छिटो, क्लियर छ? राम्रोसँग बुझ्नुभयो जितेन्द्रजीले? ल अरूले भन्नु त बुझ्नु भएको छ नि एकदम। हेर्नु यस्तो क्वेसनहरू मैले राखिदिएको छु नि, सेक्सन अफिसर है, यो सेक्सन अफिसरका लागि अलग्गै ब्याच हो, यहाँ अरू कसैले पढ्न पाउँदैन यो ब्याचमा, only for those who are preparing for section officer 2083। र यो विशेषता भनेको पढाइ सेवा बाहेक अरू कुनै संस्थामा छैन। तपाईँले अफिसरको आइक्यू क्लास भनेर अलग्गै कहीँ पनि पढ्न पाउनुहुन्न, मात्रै पढाइ सेवामा। र मैले पढाउँछु र मैले भने एकदम डिटेलमा पढाउँछु। यही टपिकमा 40+ क्वेसन हेर्दै जानुहोस्, अरू टपिकमा यसै गरी तपाईँलाई क्वेसन राखिन्छ। ल यस्तै प्याटर्न हो, तर थोरै यसमा अलिकति सोच्न बाध्य गराउने प्याटर्न छ। तपाईँहरूले यसलाई, यो प्याटर्नलाई पनि रिभिजनका लागि मार्क गरेर राख्नुहोस्। हुन त अघिको कन्सेप्ट बुझेपछि यो गाह्रो कुरै छैन। अघि मैले जुन 13 3 का पनि 4 एन्सर आउनेवाला क्वेसन गरेको थिएँ नि, आफ्नो एफिसियन्सीभन्दा बढी काम गराउन मिल्दैन मान्छेलाई भनेर, त्यही कन्सेप्ट हो। हेर्नुहोस् त, ए बी र सीले एउटा काम क्रमशः 10, 20 र 40 दिनमा छुट्टा छुट्टै पुरा गर्न सक्छन्। ए एक्लैले गर्यो भने 10 दिन, बी एक्लैले गर्यो भने 20 दिन, सी एक्लैले गर्यो भने 40 दिन। एलाई प्रत्येक तेस्रो दिनमा बी र सी दुवैले सहयोग गर्यो भने काम कति दिनमा पुरा होला भनेको छ है। ल गर्न सक्नुहुन्छ? एकछिन समय दिउँ तपाईँहरूलाई, एकैछिन तपाईँहरूले गर्नुहुन्छ कि म भटाभट गरिदिइहालौँ? भन्नुहोस् त, भन्नुहोस् त ल, के गरौँ? एकैछिन गर्न चाहनुहुन्छ? ल चाँडो गर्नुहोस् है, ढिलो चाहिँ गर्न पाइँदैन है फेरि, किनभने समय छैन। 7 बजीदेखि फेरि हाम्रो राजीव सरको क्लास हुन्छ है, त्यो भएको कारणले गर्दा ढिलो गर्ने छुट छैन, तपाईँहरूले ढिलो गर्न पाउनुहुन्न है। ल फटाफट गरिहाल्नुहोस् त। ल यहाँ नै एउटा ए, अर्को बी, अर्को सी। ल अब छोडिदिनुहोस्, ल मै गरिदिन्छु। यहाँ हेर्नुहोस्, एलाई लाग्छ 10 दिन, बीलाई लाग्छ 20 दिन, सीलाई लाग्छ 40 दिन। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहियो। 10, 20 र 40को एलसिएम कति हुन्छ? 40 नै हुन्छ।
यो 40 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्नु पर्यो, वर्कलाई टाइमले डिभाइड गर्नु। 40लाई 10ले डिभाइड गर्दा 4 आयो, 40लाई 20ले डिभाइड गर्दा 3 आयो, 40लाई 40ले डिभाइड गर्दा 1 आयो। ल, अब यो कुरा त बुझिहाल्नुहुन्छ। अब एलाई प्रत्येक तेस्रो दिनमा बी र सी दुवैले सहयोग गरे। एलाई तेस्रो दिनमा बी र सीले सहयोग गरे भन्नुको मतलब एसँग जोडिन तेस्रो दिनमा बी र सी आउँछन्। यसको मतलब सुरुवात काम त एले एक्लै गरेको छ। भनेपछि पहिलो दिन एले एक्लै काम गर्छ, दोस्रो दिन पनि एले एक्लै काम गर्छ, तेस्रो दिनमा एलाई बी र सीले सघाउँछन् र यही ढाँचा चाहिँ यही रीतले चाहिँ तपाईँको प्याटर्न अगाडि बढ्छ। पहिलो दिन ए एक्लै आयो, 4 काम गरेर गयो, दोस्रो दिन ए एक्लै आयो, आफ्नो एफिसियन्सी बराबर 4 काम गरेर गयो, तेस्रो दिन ए बी र सी सँगै मिले भने कति काम गरे? 4 3 7 1 8 काम गरे। ल, बीको 2 पख्नु है, 30, सरी 30 दुना 60 है, 30 यहाँ 20 दुना 40, ओके 20 दुना 40। ल भनेपछि यहाँ कति काम भयो भन्नुहोस् त? यहाँ 4 2 6 1 7 काम भयो है, यहाँ 4 2 6 1 7 काम भयो। ल हेर्नुहोस् त, यहाँ 4 2 6 1 7 काम भयो। ल अब मलाई भन्नु त तपाईँहरूले है, अब फेरि के हुन्छ हेर्नुहोस् त, फेरि चौथो दिन ए आउँछ, पाँचौँ दिन ए आउँछ, छैटौँ दिनमा ए बी र सीले सँगै मिलेर गर्ने हो नि त। भनेपछि अब हेर्नुहोस् कति दिन बित्यो, 3 दिन बित्दा कति काम सकियो? 4 4 8 7 15 काम सकियो। हेर्नुहोस् त, यो 15 पार्ट काम चाहिँ, यो 15 पार्ट काम चाहिँ कति दिनमा? 3 दिनमा पुरा भयो हो। 15 पार्ट काम चाहिँ 3 दिनमा पुरा भयो। त्यसो अब हेर्नु, अब 15 को टेबलमा ठ्याक्कै 40 पर्छ कि पर्दैन भन्नुहोस् त? 15 को टेबलमा ठ्याक्कै 40 पर्छ कि पर्दैन भन्नुहोस् त? 15 को टेबलमा ठ्याक्कै 40 पर्छ कि पर्दैन? पर्दैन। त्यसो भए 15लाई यस्तो सङ्ख्याले मल्टिप्लाई गर्नु पर्यो जुन 40 भन्दा अलिकति कम आओस्। भनेपछि 15लाई कतिले मल्टिप्लाई गर्ने भन्नुहोस् त? 15लाई कतिले मल्टिप्लाई गर्ने? 2ले। Very good. त्यसो हामी के गर्छौँ भन्दाखेरि यहाँ इन्टु 2 गर्छौँ। यहाँ इन्टु 2 गरेपछि हामीले यहाँ पनि इन्टु 2 गर्नु पर्यो। अर्थात् 15 दुना 30 पार्ट काम चाहिँ कति दिनमा सकियो? 3 दुना 6 दिनमा सकियो। यति त सबैले बुझ्नु। अब हेर्नुहोस्, सातौँ दिनको दिन काम गर्न अब को आउँछ भन्नुहोस् त? सातौँ दिनको दिन काम गर्न को आउँछ? सातौँ दिनको दिन काम गर्न को आउँछ? ए आउँछ। जसले यो काम सुरु गरेको छ त्यही आउँछ नि त, ए आउँछ। सातौँ दिनको दिन काम गर्न ए आउँछ। 40 मध्ये 30 सकियो। 10 को 10 काम एलाई लाउन मिल्छ कि मिल्दैन? 10 को 10 काम एलाई लाउन मिल्छ मिल्दैन? किनभने एले त यो 6 दिनभन्दा अर्को सातौँ दिनको दिन काम गर्ने हो, अनि आठौँ दिनको दिन पनि एले नै काम गर्ने हो। भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भने कुनै दिन व्यक्ति आउँदै गर्दा आफ्नो एफिसियन्सी बराबरको काम गरेर जाने हो। भनेपछि सातौँ दिनमा ए एक्लै आउँदै गर्दा हेर्नुहोस् त, एले वान डेमा कति काम गरेर जान्छ? आफ्नो क्यापासिटी बराबरको 4 काम गरेर जान्छ। फेरि आठौँ दिनको दिन ए आउँदै गर्दा अर्को एक दिनमा उसले कति काम गरेर जान्छ? 4 काम गरेर जान्छ। 30 4 34 4 38 भयो। अब हेर्नुहोस् त, 40 पुर्याउन अझै कति काम बाँकी छ? 2 काम बाँकी छ। यो 2 का भाग काम गर्न चाहिँ को व्यक्ति आउँछ भन्नुहोस् त? यो 2 भाग काम गर्न चाहिँ को आउँछ अब भन्नुहोस्? 2 भाग काम गर्न चाहिँ को आउँछ? 2 भाग काम गर्न को आउँछ भन्नुहोस् त? ए बी र सी मिलेर आउँछन्। Very good. 2 भाग काम गर्न ए बी र सी मिलेर आउँछन्। ल अब ए बी र सी सँगै मिल्यो भने 2 भाग कति टाइममा सक्छन्? टाइम चाहियो भने वर्कलाई इफिसियन्सीले डिभाइड गर्नुपर्ने। यो वर्क भनेको हेर्नुहोस् त, ए बी र सीले गर्नुपर्ने वर्क 2लाई उनीहरूको इफिसियन्सी, 2लाई उनीहरूको इफिसियन्सी 7ले डिभाइड गर्यो भने यो 2 भाग काम उनीहरूले यति समयमा सक्छन्। त्यसो भए अब हेर्नुहोस्, अब 30 4 34 4 38 2 40 भाग काम चाहिँ कति समयमा? 6 प्लस 1 7 प्लस 1 8 2 का मुनि, हेर्नुहोस् त, 8 2 का मुनि 7 दिनमा पुरा हुन्छ। यो एकदम बवाल प्याटर्न हो, रिभिजनका लागि यसलाई छुटाउनै नहुने प्रश्न हो। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त मलाई। अब तपाईँहरूले भन्नुहोस्, कुरा बुझ्नुभयो, क्लियर छ कि छैन भन्नुहोस् त? क्लियर छ कुरा भन्नुहोस्, क्लियर छ भन्नुहोस् त? प्याटर्न मन परिरहेछ, क्वेसनको लेभल चित्त बुझाउनु भएको छ भन्नुहोस्? Are you satisfied with the level of questions? Thapaji तपाईँ सेटिस्फाइड हुनुहुन्छ? अरू साथीहरू भन्नुहोस्, क्वेसनको जुन लेभल, जुन अफिसरलाई गराउनु पर्ने लेभल हो नि, डेफिनेटली I think मलाई लाग्छ तपाईँहरूलाई त्यही लेभलका क्वेसनहरूमा म पुर्याइरहेको छु। सुरुमा त हामी बेसिक लेभलबाटै गर्छौँ, बिस्तारै क्वेसन लेभल अप गर्दै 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 लगेर तपाईँहरूलाई जुन लेभल चाहिँ अफिसरको चाहिँ प्रथम पत्र पास हुनलाई आइक्यूमा गराउनुपर्छ त्यो लेभलसम्म 100% हुन्छ। यसमा हजुरहरूले टेन्सन मान्नै पर्दैन है। ल तपाईँहरूलाई थोरै क्लासको सूचना दिन्छु। 7 बजेबाट राजीव सरको क्लास छ, इङ्ग्लिसको पनि क्लास छ। त्यसो हुँदै गर्दा तपाईँहरूलाई म यो हाम्रो क्लासको बारेमा अलिकति म तपाईँलाई सूचना पनि दिन्छु। ल अब हाम्रो के छ भन्दाखेरि है, जीकेमा चाहिँ मित्र सर र मनोज सर हुनुहुन्छ। हाम्रो 2083 का लागि है, शाखा अधिकृत 2083 को तयारी गर्न चाहने साथीहरूका लागि अहिलेदेखि नै क्लास सञ्चालन गरेको अब पढाइ सेवाले। भ्याकेन्सी खुलेपछि पढ्छु भन्दै गर्दा यसो विचार गर्नु त यतिको डिटेलमा एउटा टपिक पढ्न पाउने सम्भावना छ, त्यो कुनै पनि हालतमा चान्सै छैन। मैले बढीमा 2 दिनमा यो टाइम एन्ड वर्क भ्याउनै पर्छ, तर अब अहिले त मलाई इच्छा लाग्यो भने त म 10 दिन पढाए पनि भयो नि त, होइन? त त्यही तपाईँले देखिराख्नु भएको छ, फर्स्ट पेपरको पास पर्सेन्टेज एकदम कम छ। किन? फर्स्ट पेपरको नम्बर त जोडिन्न भनेपछि धेरै साथीहरूले फर्स्ट पेपरलाई नै हेलचेक्राइ गरेर फेल भइराखेको छ है। न्युमेरिकल पार्ट सकिन कति जति समय लाग्छ नि सर? न्युमेरिकल पार्ट सकिन करिब करिब तपाईँको 60 डेज क्लास लगाएर मैले पढाउँछु। करिब करिब 60 डेज चाहिँ न्युमेरिकल पार्ट मात्रै लगाउँछु है। त्यो चाहिँ पढाउनै पर्छ तपाईँहरूलाई, यो पर्फेक्ट बनाउनु पर्यो त्यसका लागि है। त्यसो भने अब तपाईँहरूले के कुरा बुझ्ने भनेदेखि ल राजीव सरको इङ्ग्लिस हुन्छ, आइक्यूमा स्वयं म आफै प्रशिक्षण गर्छु र अनुप ढकाल सर हुनुहुन्छ तपाईँहरूलाई लिखित पत्रमा। ल हाम्रो सेड्युल के कस्तो रहन्छ भन्ने कुरा पनि म साथीहरूलाई जानकारी दिन्छु है, सेड्युल जानकारी दिन्छु। ल बिहान आइक्यू भनेको तपाईँको 6 to 7 AM। यो प्योरली सेक्सन अफिसर ब्याच हो। यसमा सेक्सन अफिसर ब्याच बाहेक अरू कसैलाई इन्ट्री हुन्न, अन्ली सेक्सन अफिसर ब्याचको स्टुडेन्ट हुनुहुन्छ। र अर्को ब्याच पनि हुन्छ मेरो 9:30 देखि 10:30मा। यसमा चाहिँ तपाईँको यो नासुहरू हुन्छन् र यसको पनि एक्सेस तपाईँलाई मैले प्रोभाइड गरिदिन्छु है, 9:30 to 10:30 PM। किन एक्सेस दिइराखेको भन्दाखेरि तपाईँहरूलाई जस्तो भर्बल नन भर्बलका कुराहरू सेक्सन अफिसरलाई अलग्गै पढाउन त्यो चाहिँ आवश्यक हुँदैन। जस्तो मिरर इमेजको कन्सेप्ट के अफिसरलाई अलग्गै र नासु खरदारलाई अलग्गै हुन्छ त हुँदैन। त्यसो हुँदै गर्दा भर्बल नन भर्बलका कुराहरू तपाईँहरूलाई यहीँ पढाउँला, केही छैन। र न्युमेरिकल पार्ट जस्तो तपाईँको time and work, profit and loss, ratio, average, data interpretation, data सफिसियन्सीका कुराहरू चाहिँ हामी यो ब्याचमा पढ्छौँ। 6 to 7 AM strictly section officer batch मात्रै हुन्छ, किनभने तपाईँहरूको लेभलमा अरूले बुझ्दैनन् र तपाईँहरूलाई हाई लेभलमा पढाउनै पर्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो ब्याच अलग्गै गर्न लागि। त्यसपछि तपाईँको इङ्ग्लिस हुन्छ। इङ्ग्लिस हुन्छ के त 7 to 8 AM, 7 देखि 8 बजे चाहिँ तपाईँको के हुन्छ, इङ्ग्लिसको क्लास हुन्छ है, इङ्ग्लिसको क्लास हुन्छ। त्यसै गरी तपाईँको अब जीके को क्लास बेलुका 6 to 7 PM है, जीके को क्लास चाहिँ तपाईँको 6 to 7 PM मा हुन्छ। त्यसपछि अनि तपाईँको रिटर्नको क्लास है, रिटर्न पेपरको क्लास चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 7 बजेदेखि करिब करिब 9:30 सम्म जान्छ, 7 to 9:30 PM। किनभने सरले क्लास लिइसकेपछि समय मिल्यो भने मलाई पछाडि क्लास नहुने गरी मेरो लास्ट हुने गरी राखिदिनु, या त बिहान मात्रै मेरो राखिदिनु, अरू क्लास कसैको नराख्नु, या त बेलुका राख्नुहुन्छ भने मेरो क्लासपछि अरू क्लास नराख्नु, किनभने मैले पढाउँदै जाँदा कहिलेकाहीँ 4 घन्टा नि हुनसक्छ, विद्यार्थीलाई त्यसका लागि तयार रहनुहोस् भन्नुभएको छ। त्यति हुँदै गर्दा सर त्यो अनुसार मिल्यो भने राम्रो, मिलेन भने पनि 2 देखि 2.5 घन्टाको समय हजुरलाई रहन्छ भनेका छौँ हामीले। त्यसो हुँदै गर्दाखेरि तपाईँको 7 to 9:30 PM चाहिँ तपाईँको लगभग लगभग रिटर्नको क्लास हुन्छ है। अनि तपाईँहरूलाई अब के छ भन्दाखेरि यो फर्स्ट पेपर मात्रै लिन चाहनुहुन्छ भने है, फर्स्ट पेपर मात्रै लिन चाहनुहुन्छ भने तपाईँको इङ्ग्लिस, जीके र आइक्यूको 2500, 2500, 2500 अबको सङ्घको शाखा अधिकृतको परीक्षासम्म पढ्ने शुल्क हो। यति गर्दै गर्दा फर्स्ट पेपरको तपाईँको 7500 हुन्छ। अनि रिटर्न पेपरको है, अनि रिटर्न पेपरको चाहिँ तपाईँलाई कति हुन्छ भन्दाखेरि 12,000 रुपियाँ फी लाग्छ है, 12,000 रुपियाँ फी लाग्छ। यसो गर्दै गर्दा 12 7 19,500 भयो है, 19,500 भयो। तर फर्स्ट 100 स्टुडेन्ट्स है, एडमिसन गर्ने पहिलो 100 जनाका लागि चाहिँ, फर्स्ट 100 स्टुडेन्ट्सका लागि चाहिँ यो कोर्स हामी तपाईँलाई मात्रै 15,000मा गरिरहेछौँ है। तर यो चाहिँ फर्स्ट 100लाई मात्रै हो, योभन्दा पछि हाम्रो यही फी लाग्छ। यो फीलाई न्याय हुने गरी पढाउँछौँ, यो शुल्कलाई न्याय हुने गरी पढाउँछ पढाइ सेवाले। यति कुरामा तपाईँहरूलाई ढुक्क रहनुहोस्। तपाईँको एक्जाम, टेस्ट, फिडब्याकदेखि लिएर सबै कुरा हुन्छ, यो कुरामा तपाईँहरू ढुक्क रहने। ल अब जोइन गर्न चाहनुहुन्छ, हाम्रो क्लासहरूको बारेमा बुझिसक्नु भएको छ। अब रिटर्नको पनि कोही साथीहरूले अस्ति ओरिएन्टेसन छुट्यो सर, अब कसरी पढाइ हुँदो रहेछ हेर्न पर्यो भन्न लाग्छ भने तपाईँहरूलाई हामीले भिडियो चाहिँ उपलब्ध गराइदिन्छौँ। सरको एउटा क्लास ओरिएन्टेसन क्लास भएको थियो, त्यसको भिडियो उपलब्ध गराइदिन्छौँ, त्यो पनि तपाईँहरूले माग्न सक्नुहुन्छ। र तपाईँ चाहिँ सम्पर्क गरिहाल्नुहोस् 9767487115। त्यसै गरी तपाईँको 9867809369। कृपया यो नम्बरहरूमा तपाईँहरूले कल अथवा वाट्सएप गरेर चाहिँ के गर्नुहोस् त, क्लास जोइन गराइहाल्नुहोस्। अब अन्यत्र भन्दा के फरक पाइन्छ यहाँ भन्ने कुरा मैले भनिसकेँ। आइक्यूको ब्याच भनेको नासु खरदारसँग पढाउन हामीलाई पनि मजा आउँदैन हेर्नुहोस्, र तपाईँहरूलाई पनि मजा आउँदैन। किन? तपाईँहरूको अन्डरस्ट्यान्डिङ लेभल एउटा हुन्छ, उहाँहरूको अन्डरस्ट्यान्डिङ लेभल एउटा हुन्छ, र नासु खरदारलाई भन्दा डेफिनेटली अफिसरलाई हाई लेभल क्वेसन सोध्नै पर्छ, सोध्छ पनि। त्यसो हुँदै गर्दा उनीहरूको लेभलमा पढाउँ तपाईँलाई मार पर्ने, तपाईँहरूको लेभलमा पढाउँ उनीहरूलाई मार पर्ने, र तपाईँहरूलाई सँगै राख्यो भने चाहिँ दुइटैलाई मार पर्छ। किन? तपाईँहरू अलिक चाँडो बुझ्नुहुन्छ, उहाँहरू अलिक ढिलो बुझ्नुहुन्छ, अब पेस के गर्ने भन्ने कुरा आउँछ है। त्यो भएको कारणले गर्दा हामी के गर्छौँ, विशेष गरी यो न्युमेरिकल पार्ट जुन पार्ट चाहिँ एकदम फोकस गरेर तपाईँहरूले पढ्नुपर्छ, पढ्नै पर्छ, त्यसका लागि तपाईँहरूलाई अलग्गै चाहिँ ब्याचमा तपाईँलाई कक्षा हुन्छ। बिहानको समयमा मैले आइक्यू गर्नेछु, बेलुका अरूलाई भइरहेको क्लासको पनि तपाईँलाई एक्सेस दिउँला, नो प्रब्लम, किनभने पढ्दै गर्न हेर्दै गर्न बेसी कुरादेखि सिक्दै गर्छु भन्नलाई त तपाईँलाई किन रोकटोक लगाउने भन्ने कुरा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। न्युमेरिकल पार्ट चाहिँ तपाईँहरूको अलग्गै हुन्छ है। रिटर्न अहिलेलाई नेपालीमा हो सीमाजी, अहिलेलाई रिटर्न नेपालीमा हो। हामी इङ्ग्लिसका लागि पनि तयारी गर्दैछौँ है, हामी इङ्ग्लिसका लागि पनि तयार गर्दैछौँ। अब नेपाली मिडियमको लागि सरसँग पर्फेक्ट नोट छ, तर इङ्ग्लिसको लागि मलाई नोट बनाउन अलिक टाइम लाग्छ भन्नुभएको छ सरले, त्यसो हुँदै गर्दा नेपाली मिडियमबाट हो यो क्लास चाहिँ है। ल अब तपाईँको यही जुम आइडी पासकोडबाट चाहिँ हाम्रो राजीव सरको क्लास तपाईँको कन्टिन्यू हुन्छ, तपाईँहरू चाहिँ जोइन गर्नु होला है, यही सेम जुम आइडी पासकोडबाटै हो। त्यसो हुँदै गर्दा अहिले चाहिँ म तपाईँहरू माझबाट बिदा हुन्छु। अब भर्ना गर्न चाहने साथीहरू यथाशीघ्र भर्ना गर्नुहोला। जति चाँडो चाहिँ तपाईँले चाहिँ लगानी सरी जति चाँडो चाहिँ तपाईँले अब आफ्नो टाइम इन्भेस्ट गर्नुभयो त्यति नै तपाईँलाई के हुन्छ त भन्दाखेरि एक्जामसम्म धेरै कुरा पढ्न पाउनुहुन्छ। जस्तो हामीसँग जसले अफिसरको भ्याकेन्सी आउने बित्तिकै चाहिँ भर्ना गर्नुभयो, आफ्नो टाइमलाई चाहिँ इन्भेस्ट गर्नुभयो पढाइ सेवामा, के भयो त भन्दाखेरि इङ्ग्लिसको कोर्स दुईचोटि पढ्न पाउनुभयो उहाँहरूले, र आइक्यूको के भयो त भन्दा एकचोटि पढिसकेर केही दिन रिभिजन पनि पाउनुभयो है। इन्सपेक्टरको सेक्सन अफिसरमा जोइन हुन मिल्दैन, त्यो तपाईँहरूको प्याटर्नै मिल्दैन। इन्सपेक्टरको लागि हाम्रो अलग्गै क्लास हुन्छ है, इन्सपेक्टरको लागि अलग्गै हुन्छ, बेलुका क्लास हुन्छ इङ्ग्लिसको। यहाँ पढाइ सेवामा चाहिँ त्यसरी त्यो मर्ज गर्ने मिक्स गर्ने त्यो लेभलै नमिल्ने क्लासहरू, आइक्यू त हो भन्दैमा शिक्षक सेवाको पनि आइक्यू एउटै अनि यता अफिसरको पनि आइक्यू एउटै, पढाइ सेवामा चाहिँ त्यस्तो हुँदैन, हामी त्यो मिक्स गर्दैनौँ, किनभने त्यो विद्यार्थीको हकमा हो, त्यो विद्यार्थी तपाईँहरूको हितलाई मध्यनजर गर्दै हो। त्यसैले गर्दा यता पढ्न पाइन्न, इन्सपेक्टरको अलग्गै क्लास हुन्छ, अलग्गै क्लास जोइन गर्नुहोस् थापाजी, मेरो सुझाव हो। ल अनि तपाईँहरूलाई के एक्स्ट्रा पाउनुभयो भन्दा हेर्नुहोस्, अफिसरको अलग्गै ब्याच पाउनुहुन्छ यहाँ चाहिँ, ढुक्क बस्नुहोस् यति कुरामा। र हामी तपाईँको परीक्षा है जुन 83 को परीक्षालाई अहिलेदेखि नै तयारी गराउँदैछौँ, एकदम डिटेलमा क्लास हुन्छ। म यति कुरा भन्छु, मैले कस्तो पढाउँछु, राम्रो पढाउँछु नराम्रो पढाउँछु तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर यति चाहिँ भन्छु जुन गहिराइमा तपाईँलाई आइक्यूमा लगेर पढाउँछु नि मैले तपाईँलाई, त्यतिको गहिराइमा सायद अन्यत्र चाहिँ पढाइ हुँदैन, किनभने नासु खरदारको एउटै ब्याच हुन्छ, त्यहाँ चाहिँ तपाईँहरूको एउटै ब्याच हुने बित्तिकै त्यो लेभल त्यो अनुसार गराउन सम्भवै हुँदैन है। तर हामी चाहिँ अलग्गै गरिरहेछौँ है त, यो अलग्गै क्लास हुन्छ, ढुक्क बस्ने तपाईँहरू। ल साथीहरू यति भन्दै म अहिले तपाईँहरू माझबाट बिदा हुन्छु। सेम जुम आइडी पासकोड राजीव सरको इङ्ग्लिसको पनि क्लास छ, त्यसमा तपाईँहरू जोइन गर्नु होला। ल म चाहिँ अहिले तपाईँहरू माझबाट बिदा भएँ है त। ल नमस्कार।
Good morning.
यता के इन्ड मिटिङ गर्ने मैले यता? होइन, यता के इन्ड मिटिङ गर्ने?
के भने के भनेका के सुनेको किन हराइदिन भोट दिनु त हराएको के क्वेसन सुनाइरहेको पत्रकार राजीले दिएन गुना गर्ने त जसले पनि दिँदैन गुना त्यसले केमा खतम गर्यो क्या, के पाएको रहेछ यो मान्छे, त्यो त होइन रहेछ। त्यो भएर त्यस्तै खालको अलिक कन्ट्रोभर्सीमा आउने खालको हाल्नु पऱ्यो। पढ्ने मान्छे आउँदैन, आफू त जान्छ भएन। आजदेखि सुरु गर्ने होइन, क्लासै सुरु गर्ने, सबै सुरु गर्ने। शान्ति सम्झौता गरौँला भनेर नभए पनि के भयो, तपाईँले सुरु भनेपछि।